ल, फर्स्टमा चाहिँ हामीहरू सी बेस्डको क्वेसनहरू प्र्याक्टिस गरौँ। सी बेस्डको भन्ने बित्तिकै अब यो सबै सीएको पास्ट इयर क्वेसनहरू हुन्छ नि, त्यो सबै हामी गरौँ ल। फर्स्टमा सी बेस्ड भन्ने बित्तिकै अब ल फर्स्टमा 2025को गरौँ ल। त फर्स्टको क्वेसन हेरेर तिमीहरूलाई के लाग्छ होला एन्सर? ल, कसैले एन्सर गर ल। ए भन्यो एउटाले, अरूले? ल, बी भन्यो एउटाले, अरू? एन्सर अप गर है, सबैले भन्नुपर्छ, माइक खोलेर भन्दा पनि केही फरक पर्दैन। ल, यसको एन्सर चाहिँ बी नम्बर हुन्छ ल। र एउटा कुरा चाहिँ तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि नि, एप्स भनेको चाहिँ खास गरी तिमीहरूलाई के लाग्छ, मङ्की पनि पर्छ यसमा? छिटो गर न एन्सर। एप्स भन्ने बित्तिकै के लाग्छ तिमीहरूलाई, मङ्की पनि पर्छ होला यसमा? यसमा चाहिँ मङ्कीहरू पर्दैन है, यसमा मङ्कीहरू पर्दैन। मङ्की नपरेपछि के के पर्छ होला जस्तो लाग्छ तिमीहरूलाई? ल भन त। चिम्पान्जी, गोरिला होइन, चिम्पान्जी, गोरिला, त्यस पछाडि ओराङ्गटसहरू पर्छ क्या, बुझ्यौ? अब तिनीहरूको चाहिँ खास गरी तिमीहरूले गएर पिक्चर हेरेर यो क्लास सकेपछि पिक्चर हेऱ्यो भने खास गरी के हुन्छ भन्दाखेरि नि, लाइक तिनीहरूको पुच्छर हुँदैन क्या, बुझ्यौ? पुच्छर हुँदैन तिनीहरूको। ल, पुच्छर हुँदैन भनेपछि चाहिँ अब हाम्रो ह्युमनको पनि पुच्छर हुन्छ त, हामीहरू तिमीहरूको पुच्छर छ छैन नि। सो सी नम्बर क्वेसन त के भयो त, हाम्रो यो त सिमिल्यारिटी भयो। सो सी नम्बर क्वेसन त हुने भएै भएन, डिफ्रेन्स बिट्विन भयो त, सिमिल्यारिटी बिट्विन भयो त होइन। त अब हेर, मेचुरेसन साइकल भनिरहेको छ। तिमीहरूलाई मम्मूले होइन 9 महिना कोखोमा राखेर हुर्काउनु भएको, त्यस्तै गरी एप्सहरूलाई पनि मम्बाले 9 महिना कोखोमा हुर्काएर राखेको हुन्छ क्या त्यो मम्मुले। ल, त्यस्तै टाइपको यो पनि के भयो त, हाम्रो सिमिल्यारिटी भयो होइन। अनि बाइपाइडल लोकोमोसन भनेको चाहिँ कस्तो खालको लोकोमोसन हुँदा चाहिँ खुट्टाले के, लाइक दुईवटा खुट्टाले हिँड्ने। अब यहाँ कतिजना कन्फ्युजन भयो क्या, लाइक यो त्यतिखेरको सबैभन्दा कन्ट्रोभर्सियल क्वेसन हो। म चाहिँ फर्स्टचोटि मैले जुन सी दिएको थिएँ नि त्यसको क्वेसन हो ल। त्यतिखेर सबैभन्दा कन्ट्रोभर्सियल क्वेसन हो। ए र बीमा सबैजनाले मिस्टेक गरेर आउनु भएको थियो होइन। त्यतिखेर नेपालको टप टिचरहरू नै निक्लिनु परेको थियो क्या यो क्वेसन सल्भ गर्नको लागि, भाइब्रेन्ट नेमहरूको त्यतिखेर। ल, अनि यसमा चाहिँ के हो, बाइपाइडल भनेको चाहिँ दुईवटा खुट्टाले स्ट्यान्डअप गरेर हिँड्न सक्नेवाला अरे कि। त्यस्तै गरेर तर यो चाहिँ खास गरी गोरिलाहरूले तिमीहरूलाई यस्तो चारवटा खुट्टाले हिँडेको देखेको छु होला होइन, यसरी चारवटा हातले किल्चेर हिँडेको छ, तर सधैँ त्यसरी हिँड्दैन नि तिनीहरू, थाहा छ? लाइक दुई हातले यसरी खुट्टाले पनि हिँड्न सक्छन् क्या। त्यो के भयो त, यो दुइटा पनि हाम्रो पनि सिमिल्यारिटी नै भयो नि त। हामी त अनि खुट्टाले हिँड्छौँ, हातले हिँड्दैनौँ नि त होइन। अब बच्चाहरू हिँड्छन् भनेर त्यो फेरि त्यो कुरा चाहिँ ननिकाल है। अब यो भनेको चाहिँ के हो त, present of the prominent cell भनेको चाहिँ कस्तो हो भनिदिउँ, लाइक तिमीहरूको ज लाइन थाहा छ नि, तिमीहरू ज लाइन हेर मेरो फ्लेक्स हान्छौ नि, त्यस्तै टाइपको क्या ज लाइन हो क्या, बुझ्यौ? अनि तर तिमीहरूले यो एप्सहरूमा देख्यो भने नि खास गरी ज लाइन हुँदैन क्या, लाइक भ्यात्त परेको हुन्छ क्या, लाइक अनुहार भ्यात्त परेको हुन्छ। अब कसैको त्यस्तो अनुहार छ भनेर आफूलाई एप्ससँग कम्पेयर चाहिँ नगर्नु होइन, त्यस्तो हुँदैन, भ्यात्त परेको जस्तो क्याच्च परेको हुन्छ क्या। सो एन्सर लाउँदा चाहिँ यो त डिफ्रेन्स बिट्विन भयो नि त हाम्रो है। डिफ्रेन्स बिट्विन भइसकेपछि अब एन्सर के भयो त हाम्रो, ल भन त तिमीहरू, B number is the correct answer. ल बुझ्यौ? ल 2 नम्बर क्वेसन गर त, कसैले एन्सर भन त ल 2 नम्बरको। गुड, सबैले मिलायो है। ल 2 नम्बरको चाहिँ बी नै हुन्छ ल हाम्रो एन्सर। अब यसको कुराहरू हल्का हामी फोकस अप गरौँ है। अब यसमा चाहिँ के भन्दैछ भन्दाखेरि नि, यसमा चाहिँ के भनिरहेको छ क्वेसनले भन्दाखेरि the organ of the fish like kidney, liver र गिल्स होइन, गिल्सलेटहरू चाहिँ बेसिकल्ली प्लान त ह्युमन इम्ब्रोलोजिकली हुन्छ अरे क्या। तिमीहरूलाई मैले ओरिजिन इभोल्युसनको लाइक वान सर्ट पढाउँदा के भन्यो त याद छ नि तिमीहरूलाई? लाइक ह्युमनको पनि सुरुमा जस्तो हुन्छ त्यस्तै खालको फिसको पनि हुन्छ, चिकनको पनि हुन्छ, इम्ब्रोनिक डेभलपमेन्टको बेला, ममुको कोखोमा भएको बेला, अन्डाको बेला यस्तै खालको हुन्छ भनेर मैले तिमीलाई पढाएको थिएँ नि, याद छ कि नै? कसैलाई थाहा छ यो कुरा? लाइक खुट्टाहरू टाँसेको हुन्छ हाम्रो होइन, त्यस पछाडि बिस्तारै बिस्तारै चिकन्सहरूको फिन्सहरू निक्लिँदै जान्छ, ह्युमन्सहरूको हातहरू निक्लिँदै जान्छ, याद छ कि नै? कसैलाई थाहा छ यो?
हजुर।
थाहा छ होइन? यो मैले तिमीहरूलाई वान सर्टमा भनेको छु, यो हुँदै हुँदै जान्छ क्या, यो म तिमीलाई सबलाई वान सर्टमा भनेको छु ल। अनि यस्तो चाहिँ के हो भन्दाखेरि नि, अब हेर्दा यो पहिल्यैदेखि हाम्रो हुँदै हुँदै आएको हो कि। सो यो त के हो त, हाम्रो के अरे एन्सियन्ट्सहरूको त जस्तै सिमिलर क्यारेक्टर आयो नि त। सो बी नम्बर लगाउँदा चाहिँ अलिक करेक्ट एन्सर। अब सी नम्बर कसरी गल्ती भयो, ए नम्बर कसरी भयो, अलिक फोकस गरौँ ल। सी नम्बर भनेको के हो? युरोटेलिक। युरोटेलिक भनिसकेपछि कस्तो खालको एनिमललाई युरोटेलिक भनिन्छ ल भन त?
मैले तिमीलाई सबलाई सिकाएको छु यो।
बर्ड्सहरू।
युरोटेलिक भनेको चाहिँ ल्यान्डमा पाउने ल, जसले चाहिँ युरिया निकाल्छ क्या, वेस्ट मेटेरियल्स, बुझ्यौ? अब हेर, युरिया भने युरिया पाउने भन्छ यस्तो यो ल्यान्डमा पाउने। अब ह्युमन त ल ठिकै छ, ल्यान्डमा पाउँछ ल होइन, ठिकै छ। अब फिस त के हो ल भन त मलाई? वाटरमा पाउँछ। सो वाटरमा पाउने भने चाहिँ कुन भयो ल भन त? फिसहरू त वाटरमा पाउँछ, कुन भयो ल भन भन, कसैले भन। गुड, एमिनोटेलिक हुन्छन् ल। यो मैले तिमीलाई सब सिकाइसकेको छु वान सर्टमा। अर्थवर्मको यो वान सर्ट कसैले हेरेछ भने उसले फ्याक्टै एन्सर गर्न सक्छ। ल यसको एन्सर चाहिँ त्यही भएर बी नम्बर भयो। अब ए नम्बरमा ह्युमन इभल्भ फ्रम फिस त यो त हुने सक्ने कुरै भएन होइन, त्यस्तो कुरै भएन। अब यो हेर ल, 3 नम्बर क्वेसनमा हेर त, भन त ल कसैले। ल गुड, हेकल हुन्छ है यसको चाहिँ। यसको हेकल चाहिँ कसरी भयो भन्दाखेरि अब यो तिमीहरू यो आल्तु फाल्तु कुरा फोकसै नगर्नु क्या, सिधै जरा तिमीहरूले केमा फोकस गर्नु पर्यो, अन्टोजेनेसिस रिपिट्स पाइलोजेनेसिसमा फोकस गर्नु पर्यो होइन। यति मात्र फोकस गर्यो भने भयो, पुग्यो। त्यसरी यो कसले दिनुभएको थियो? हेकलले। हेकलले अरू अरू पनि कुरा दिनुभएको थियो, याद छ कुन कुन ल दिनुभएको थियो? मैले तिमीहरूलाई पढाएको थिएँ, ल भन त कुन कुन ल दिनुभएको थियो कसैले भन, म माइक खोलेर भन्दा पनि हुन्छ ल। तिमीलाई यो थाहा छ यो लहरू? तिमीले एकछिन म डिस्क्राइब गर्छु। यो ल थाहा छ? बाई ल कस्तो भनेको बाइजेनेटिकल होइन, बाइजेनेटिक ल। त्यस पछाडि अर्को कुन ल छ ल भन त मलाई? रिक्याप्चुलेसन होइन, रिक्याप्चुलेसन। यो तिमीलाई मैले सब कुरा यो भनिसकेको छु होइन। अब वान सर्ट गरेर नहेर्नु, हेरिसकेको छौ नि त। जाँदाखेरि त अब तिमीहरूलाई मैले नोट राखिदिइसकेको छु होइन। सो नोट गरेर एकचोटि टक्कै हेर्नु ल, त्यहाँ सबै कुरा छँदैछ, त्यहाँ गएर एकचोटि सरस्वती हेर्दा पुग्यो ल। अब हाम्रो चार्ल्स डार्विनले के दिनुभएको ल भन, कसैले भन त? ल ठिक, सब कुरा चाहिँ यो बायोजेनेटिकल लमै पर्छ, भाइले पनि भनिहाल्यो ल, यहीँ सबै कुरा छ। ल अब हेर है, अब 4 नम्बर क्वेसन जाऊँ ल। हामीहरू 4 नम्बर क्वेसन सल्भ हान्यौँ त, बिस्तारै बिस्तारै यो दुइटाको बारेमा पनि बुझ्नुपर्छ। लुइस पास्चरले के दिनुभएको थियो सबै कुरा बुझ्नुपर्छ है। ल भन त मलाई यसको क्वेसन कसले एन्सर गर्नु सक्छ? बी नम्बर भन्यो ल, अब बरात पाऱ्यो बी नम्बर भनेर। गुड, बल्ल एउटाले मिलायो है। यहाँ डार्विनको कुरा आएछ, बी किन भनिरहेको छु तिमीहरू? यहाँ डार्विनको कुरा आइरहेछ। Continuous use of the organ त कसले भन्नुभएको त? लामार्कले भन्नुभयो होइन? यति चाँडो खायो तिमीहरूले, use and disuse of organ भनेर कसले भन्नुभएको? लामार्कले नै भन्नुभएको त। कहाँ यसमा फोकस गरेर तिमीहरू? अनि यो इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर पनि कसले भन्नुभएको? लामार्कले भन्नुभएको। यो सानो सानो कुराहरू त तिमीलाई थाहा होला होइन। अब हेर, रिप्रोडक्सन अफ फिटनेस भनेको कस्तो खालको भन्दाखेरि नि सर्भाइभल अफ फिटनेस भन्छ क्या यसलाई, बुझ्यौ? सर्भाइभल अफ फिटनेस भन्ने थाहा छ तिमीलाई? त्यसको मिनिङ त्यो चाहिँ कसले दिनुभएको भन्दाखेरि डार्विनले दिनुभएको कि। अब सपोज गर, अब सर्भाइभल अफ फिटनेस भनेको कस्तो हो भन्दाखेरि नि अब मान्छेले लाइक सर्भाइभ गर्नुपर्ने कि, यसको मिनिङ चाहिँ स्ट्रङ हुनु भन्ने होइन। लाइक जो स्ट्रङ मान्छे हुन्छ ऊ चाहिँ सर्भाइभ गर्छ भन्ने खोजे होइन क्या। जसले लाइक इन्भाइरोमेन्टलाई राम्रोसँग चिनेको हुन्छ होइन, राम्ररी त्यसमा के अरे आफूलाई आफूलाई ढाल्छ, त्यस्तो टाइपले हुन्छ क्या स्ट्रङ। अब जो मान्छे स्ट्रङ हुन्छ, जो बाँच्छ, क्लाइमेटलाई टक्कर दिएर बाँच्छ, त्यो मान्छे त रिप्रोडक्सन गर्छ नि अगाडि गएर होइन। So reproduction of fitness is equal to के हो भन्दाखेरि नि के भयो? सर्भाइभल अफ फिटनेस भयो कि, बुझ्यौ? बुझ्यौ कि नै 4 नम्बरको? ल 5 नम्बरको क्वेसनमा फोकस गरेर त गडवेल भनेको त अर्कै भइ नै गयो होइन, यो त अब आधा कुरा। ल यसको क्वेसन गर, आज राम्रो राम्रो क्वेसन छ है। बी नम्बर भन्यो एउटाले। ल अरूले भन। ल एन्सरै गर्न छोड्यो त तिमीहरू, एन्सर अप गर न हौ। आयुषमा छ, अरू धेरैजना छ, एन्सर गर न हौ, एन्सर त गर। ल एकजनाले बल्ल मिलायो है हाम्रो एन्सर। ल ठिक छ, सी हुन्छ है हाम्रो। फ्याट्टै एन्सर नदिने, अलिक फोकस गरौँ कि हामीलाई हामी ह्युमनलाई चाहिँ अरू एनिमलभन्दा कसरी चाहिँ लाइक डिफ्रेन्स बनाउँछ भन्ने क्वेसन सोध्या हो कि।
अब हेर, development of use and tools and weapons रे, यो किन हामीले डेभलप गरेको ल भन त? हन्टिङको लागि, थाहा छ नि तिमीहरूलाई पनि होइन, के अरे हन्टिङ गर्न पाउँ हामीले होइन, त्यस्तोका लागि डेभलपमेन्ट गरे हो कि नै? तर यो हन्टिङ त अहिले पनि हाम्रो लायनहरूले गर्छन् कि नै उत्तिकै वेपन बिना पनि। सो हामीले त के सिमिल्यारिटी पो भयो त लायनसँग, हामीलाई त डिफ्रेन्स पत्ता लगाउनु पर्ने छ क्या। अब कसले लिभिङ इन ग्रुप भनेको होइन, तिमीले एन्टलाई फोकस गरेको थियौ, हाइनाहरूलाई फोकस गरेको छौ, उनीहरू ग्रुप बनाएर बस्छन् कि झुन्ड बनाएर बस्छन्। ग्रुप बनाएर बसिरहेको छौँ भनेपछि त हामीले त के भयो त, हाम्रो त्यही एनिमलसँगै हामीलाई लाइक सिमिल्यारिटी टाइपको देखायो नि होइन। तर कुनै पनि एनिमलले आगो बालेर खाना पकाइरहेको देखेको छौ तिमीहरू कहिले पनि? देखेको छैनौ नि। सो एन्सर के हुनुभयो त? राम्रो करेक्ट एन्सर चाहिँ के देख्नु भयो हाम्रो यसमा? C number is a correct best answer देखिन्छ। ल पाँचवटा क्वेसन 10 मिनट गयो त है। ल 6 नम्बर क्वेसन गरौँ त। ल जाभा होमो, ल करेक्ट करेक्ट, सबैको मिल्यो ल, यो चाहिँ सबैको मिल्यो यो। अब हेर होमो इरेक्ट ठिक छ। अब होमो इरेक्टमा पनि दुईवटा डिफ्रेन्सिएट गरेको हुन्छ हामीले, कुन कुनमा भन त ल मलाई तिमीहरू, कुन कुनमा डिफ्रेन्सिएट गरेको हुन्छ होमो इरेक्टलाई? कसैले भन्न सक्छ? माइक खोलेर भन्दा पनि हुन्छ। ल कुन कुनमा डिफ्रेन्सिएट गरेको हुन्छ हामीले? जाभा म्यान अनि अर्को कुन? अर्को कुन? पिकिङ है। अब यो जाभा र पिकम्यान कुन चाहिँ करेक्ट एन्सर हो त फायरको लागि? ल भन त मलाई। गुड, जाभा है, त्यो मैले तिमीहरूलाई पढाएको छु है, जाभा चाहिँ करेक्ट एन्सर हो। ल होमो हेबिलिस भन्ने बित्तिकै तिमीहरूले एउटा मेन कुरा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि नि, यसमा होमो हेबिलिस भन्ने बित्तिकै यसमा चाहिँ के हो भन्दाखेरि यो यसमा तिमीहरूले एउटा मात्र याद गर्नुपर्छ, not क्याकर फोसल्स म्यान भनेर याद गर्नुपर्छ। के रे? Not क्याकर फोसल्स म्यान भनेर याद गर्नुपर्छ। ल अब होमो नेदरल्यान्ड म्यानले के दिनुभएको थियो ल मलाई भन्नु त तिमीहरू, यदि यो यतिखेर के आएको थियो हाम्रो, के के गर्न थालेको थियो यो मान्छेहरूले, कसैलाई थाहा छ? बर्निङ डेथहरूको कभरअप गर्ने होइन, भगवान्हरूले रिलिजियसमा मान्ने होइन, कल्चरहरू मान्ने। डी नम्बरमा होमोस्यापियन्स भनेको चाहिँ के हो ल मलाई कसैले भन्छ ल? होमोस्यापियन भनेको के हो? वुमन्सहरू होइन है, होमोस्यापियन्स स्यापियन्स आयो भने चाहिँ वुमन, स्यापियन्स स्यापियन्स आयो भने चाहिँ वुमन हो। होमोस्यापियन्स मात्र आयो भने त के हो ल मलाई भन कसैले? होमो स्यापियन्स स्यापियन आयो भने चाहिँ उयो हो कि लाइक हामीहरू हुमनहरू हो। होमोस्यापियन मात्र आयो भने चाहिँ के लाउनु पर्छ भन्दाखेरि क्रोम्याग्नन हो कि, यसको मिनिङ चाहिँ बुझो के हो भन्दाखेरि क्रो। ल क्रोम्याग्नन म्यानहरूले के के गर्न थालेको थियो मलाई भन्नु त तिमीहरू। ल एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा भन्नु अनि हामी अगाडि बढौँ। पेन्टिङ सक्यो, के पेन्टिङ पेन्टिङ जे भने पनि मजाको क्वेसन होइन, बिस्तारै बिस्तारै बुझ्दै बुझ्दै हामी गर्नुपर्छ। ल ल 7 नम्बरमा कसैले भन्ने ड्रब्याक के थियो हाम्रो डार्विनको, के फिल भएको थियो उहाँ एक्सप्लेन गर्नलाई? भेरिएसन। ल सबैले मिलायो है। अब यसमा कुरा चाहिँ हामीले के फोकस गर्नुपर्छ डार्विनको? ल मलाई तिमीहरू डार्विनको पाँचवटा पोइन्ट भन त तिमीहरू मलाई कसैलाई थाहा छ पाँचवटा पोइन्ट? पाँचवटा पोइन्टमा हाम्रो यो तिनवटा त यिनै छ। ल यो तिनवटा यिनै छ। अब मलाई कसैले अरू अरू पनि पोइन्टहरू भन्नु त। ल पाँचवटा पोइन्ट पढाएको थिएँ नि तिमीहरूलाई मैले, एउटा नेचुरल सेलेक्सन याद छ है, त्यो यो पाँचवटा पोइन्ट चाहिँ हल्का याद राख्नुपर्छ। ल सर्भाइभल फिटनेस, ओभर प्रोडक्सन होइन, त्यस पछाडि स्ट्रगल फर एक्जिस्टेन्स होइन, भेरिएसन चाहिँ हामीले गर्न सकेको होइन डार्विनको के अरे ड्रब्याकको। अब हाम्रो यो भेरिएसनको लागि चाहिँ हामीले के निकालेको थियो हाम्रो उयोहरूले, ल भन त मलाई तिमीहरू कसैले भन्न सक्छ? कुन चाहिँ साइन्टिस्टले एक्सप्लेन गर्नुभएको थियो? नियो चाहिँ कसले दिनुभएको थियो? तिन चारवटा साइन्टिस्टले दिनुभएको थियो, नाम भन त कसैले थाहा छ कसैलाई? एउटा विसम्यान सुनेछौ तिमीहरू? विसम्यान भयो होइन। ल अब अगाडि बढौँ। ल अगाडि त्यो क्वेसन पनि आउँछ, don't worry. ल sudden appearance of the ancient character भनेर कसलाई भनिन्छ ल भन त मलाई? ल ए नम्बर हुन्छ। ल अब चाहिँ भट्टाभट गर्न थाल्यो सबले एन्सर, इजी क्वेसन। ल अब त्यसै भए हाम्रो एनालोगस मिनिङ चाहिँ के हो ल मलाई कसैले भन त, एनालोगसको मिनिङ? Origin a same function different origin. ल ठिक छ। ल अब यसलाई चाहिँ कसरी याद गर्नु भने चाहिँ मैले एउटा तिमीहरूलाई ट्रिक दिएको थिएँ, याद छ कसैलाई ट्रिक? त्यो ट्रिक याद छ कसैलाई? एट the rate के छ ट्रिक भनेर मलाई कसैले एउटा मात्र ट्रिक दिएको छु एनालोगसमा अनि तिमीहरूलाई याद गर, याद गर ल, छिटो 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 भन न हौ, भन भन ल। क्यानल याद छ नि? याद छ कसैलाई एनालोगसमा? यो मात्र मैले एउटा ट्रिक दिएको छु है। ल त्यो यो सीबाट के हो ल भन त मलाई? कन्भर्जेन्ट होइन, convergent evolution adaptation, convergent adaptation होइन, त्यसरी कन्भर्जेन्ट इभोल्युसन, पछाडि यो पछाडि गर्दा के भयो? एनालोगस भयो, सक्यो। ल अब होमोलोगसमा फोकस गर त। होमोलोगसको मैले एउटा ट्रिक दिएको छु, दुईवटा ट्रिक दिएको छु है यसमा चाहिँ। ल मलाई कसैले भन त, एउटा फर्स्टको ट्रिक मात्र भन, हामी त्यसै अगाडि बढौँ। ल एचओडी भन्यो एउटाले, ल अगाडि भन भन भन। यसमा चाहिँ मैले तिमीहरूलाई एउटा पढाएको थिएँ, याद छ? कतिजनालाई याद छ ल भन त मलाई? यो एसटिटिभी याद छ तिमीहरूलाई? याद छ? एचबाट के होमोलोगस, डीबाट के डाइभर्जेन्ट, टिभीको के हुन्छ? एचटिटीभीको धेरै फङ्सन हुन्छ भनेपछि चाहिँ फङ्सन धेरै भएको है, डिफ्रेन्ट फङ्सन, बुझौ? ल सक्यो, सजिलो क्वेसन। ल अब ल 9 नम्बर क्वेसनमा लागौँ त हामीहरू। म्युटेसन कुरा त अहिले एकछिन पछाडि गरौँ ल। 9 नम्बर क्वेसनमा लाग्यो त तिमीहरू? ल डी नम्बर, ल सबैले मिलायो। ल ठिक छ, डी नम्बर है। यो इजी क्वेसन भयो है। सो ल त्यसो भए यसको मलाई तिमीहरू लाइक कुन पछाडि कुन आएको भनेर हल्का लाइक भन त। डी पछाडि कुन आएको, पछाडि कुन आएको, सी आएको, बी आएको, कुन आएको ल भन त मलाई। कसैलाई थाहा छ? ल यसमा चाहिँ के आएको भने चाहिँ डी आएको फर्स्टमा, त्यस पछाडि सी आएको, त्यस पछाडि बी आएको होइन, त्यस पछाडि ए आएको है। सजिलो भयो। ल ल अब 10 नम्बर क्वेसनमा जाऊँ ल हामीहरू। ल 10 नम्बर क्वेसन भन त मलाई कसैले। ल बी नम्बर भन्यो एउटाले, अर्कोले भन्यो। ल सबैले मिस्टेक गरिरहेछ। ल ल बल्ल एन्सर आउँछ है, राइट एन्सर। ल यसरी गल्ती गर्नुहुन्न नि हो। क्लोरोफाइल है। अटोट्रपिक भनेको कस्तो लाग्छ तिमीहरूलाई? आफैले खाना बनाउने। अटोट्रपिक भनेको आफैले खाना बनाउने भनेपछि चाहिँ कुन पर्छ हाम्रो यतातिर? प्लान्ट हो कि नै? प्लान्टमा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो ल भन त मलाई, चाहिने कुरा? क्लोरोफाइल। क्लोरोफाइलबाट के बन्छ? फोटोसिन्थेसिसमा खाना बन्छ, खाना बनाउँछ अनि प्लान्टले बनाउँछ, थाहा छ नि। त्यसैले अक्सिजन प्रड्युस गर्छ, त्यो अक्सिजन हामी लिन्छौँ, हामीले कार्बन डाइअक्साइड फाल्छौँ, त्यो प्लान्टले लिन्छ। सजिलो कुरा, यस्तो सजिलो सजिलो क्वेसन नबिगार न हौ फटाहरू। ल 11 को गर त। ल एउटाले मिलायो है। ल ठिक छ, यसको चाहिँ हाम्रो बी नम्बर हुन्छ। ल यो चाहिँ के हो, नट सोधिरहेको छ नि त हामीले यहाँ हेर त, नट छ। नट भनेपछि चाहिँ डिकिङ एनिमलहरूको पत्ता लगाउनको लागि फोसल्सहरू बनायो त होइन नि, फोसलको कामहरू। ल फोसल्सको स्टडीलाई के भन्छ ल?
प्यालेन्टोलोजी।
ल गुड, पेलेन्टोलोजी भनिन्छ ल फोसलको स्टडीलाई। यो सजिलो कुरा भयो ल। यो अब डिकिङ एनिमलको लागि बनायो नि, तिमीहरूले पनि बुझिसक होला। ल 13 नम्बर क्वेसनमा जाउँ त, अरूको के डिस्कसन गर्नु बस्नु। ल ल 12 नम्बरको भन है, सरी 13। ल 12को भन त कसैले। सी नम्बर भन्दैछ एउटाले। ल यहाँ डाइरेक्ट सोधेछ हौ बुनु, डाइरेक्ट सोधेछ, डाइरेक्ट भनेपछि फोकस गर्नु न हौ डाइरेक्टमा पनि। ल डाइरेक्ट सोधेछ भने चाहिँ होमिड लाउनुपर्छ। ल होमिडको मलाई अर्को दुईवटा नाम पनि मैले भनेको थिएँ, याद छ? वान सर्टमा मैले दुईवटा नाम पनि भन त ल कसैले। एउटा ए नम्बर भन्ने, फेरि एप्स होइन है। सुरुमा हामीले लाइक हाम्रो एप्स भनेको कस्तो हुन्छ म तिमीलाई डिस्क्राइब गरेँ। यो होमिडको भित्र नि दुईवटा पर्छ क्या, के के पर्छ भन्दाखेरि नि एउटा एप पर्छ, एउटा के पर्छ, हामीहरू पर्छौँ ह्युमनहरू होइन। सो अब हाम्रो यो त यसको सिधै डाइरेक्ट त को रहेछ त, हाम्रो यो रहेछ नि त होइन। अब एपमा फोकस गर्ने हो त हामीहरू, एप त हाम्रो यसको पो उयो रहेछ त, होइन? सो फोकस गर्नुहुन्न यसरी। एप भन्ने मान्छेले बुझ्यो होला अब है। ल, अब यो सी नम्बर भन्ने मान्छेले पनि एकचोटि बुझौँ ल। यो आर्कियोपोइड्स भनिन्छ नि, आर्कियोपोइड्सलाई चाहिँ दुईवटा डिभाइड गरेको हुन्छ क्या, यो होमिड्समा र एउटा के ल भनेर त मलाई कसले भन्नु सक्छ? मैले भनिसकेको कुराहरू त अब भनौँ न फटाफट। ल, होमिड्स चाहिँ केमा ल त केमा गरेको हुन्छ ल छिटो छिटो? मङ्कीहरूमा थाहा छैन? मङ्की के new world monkey, old world monkey तिमीहरूलाई पढाएँ होइन मैले है? मङ्कीहरूमा मैले तिमीहरूलाई डिभाइड गरेको हुन्छ क्या, बुझ्यौ? सानो सानो कुराहरूमा फोकस गर्नुपर्छ। त्यो होमिड चाहिँ हाम्रो करेक्ट एन्सर भयो ल यसमा चाहिँ डाइरेक्ट एन्सेस्टरमा। अब ल मलाई होमिड्सको नामहरू भन त, अरूहरू पनि नाम छ होमिड्सको, ल मलाई कसैले भन्न सक्छ? ल उसब भाइ, ल जाने जाने बिराती त गरौँ न हौ, यस्तो सानो सानो कुराहरूमा त पछि पढ्नु भएन। होमिड्सको अर्को नामहरू पनि हुन्छ नि, प्रोकन्सल होइन, लाइक अनि त्यस पछाडि डायोपेटिकस, याद छैन तिमीहरूलाई? यो पनि आयो भने चाहिँ त्यही लाउनु ल, यो तिनटै चाहिँ सेम नाम हो, होमिड्स, त्यस पछाडि डायोपेटिकस, त्यहाँदेखि प्रोकन्सल। ल यो तिनवटामा जुन आए पनि त्यही लाउनु ल एन्सर चाहिँ। ल 30 नम्बरको भन त। नाइ नाइ होइन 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 ल यसकै हो। ल भन त ल, ल फोकस गरौँ ल। त्यस पछाडि ल O2, ल ठिक छ, सबैले मिलायो है। पहिलाको जमाना अक्सिजन हुने गर्दैन थियो, ल ठिक छ, ल सबैले मिलायो। ल मलाई तिमीहरू यो छ भनौँ, यिनीहरूको मलाई रेसियो भन्नु त कसैले?
2:1:2.
फटाहरू यहाँ 2:1:1 फटा हुन्छ। यहाँ कहाँ देख्यो तिमीहरूले? NH3 कहाँ देख्यो ल भन त मलाई तिमीहरू? यहाँ तिमीहरूलाई NH3 कहीँ देख्यो तिमीहरूले? सबैले भन्न थाल्यो। यहाँ कहीँ पनि NH3 देख्यो? NH3 नदेख्छ तिमीहरूले कसरी देख्यो? अनि हुँदैन पो त, उत्तिकै सबैजना एन्सर भनिदिइरहेको छ फटाहरू। हेर न, फोकस गर न पहिला। ल फटाहरू यतिकै एन्सर भन्यो। NH3 भनेको चाहिँ के हो? एमोनिया हो क्या, बुझ्यो? अब कतिजना यो एउटा विद्यार्थीले अहिले भर्खर क्वेसन राइज गरेर एमोनियाको 2 हुन्छ कि 1 हुन्छ भनेर, एमोनियाको चाहिँ 1 हुन्छ ल। अब कतिजना डिफ्रेन्ट इन्स्टिट्युटमा पढ्ने टिचरहरूले के भनिराख्नु भएको हुन्छ नि त उहाँलाई, लाइक हाइड्रोजनको 1 हो भन्नुहुन्छ क्या। त्यो जो टिचरले चाहिँ पिएचडी गर्नुभएको हुन्छ नि यो च्याप्टरमा होइन, त्यो टिचरले चाहिँ तिमीहरूलाई 1 भन्नुहुन्छ क्या, बुझ्यो? जसलाई एउटा खत्री सर भन्ने हुनुहुन्छ, एमसिएलमा पढाउनुहुन्छ, उहाँ सरले चाहिँ 1 भन्नुहुन्छ ल। किन भन्दाखेरि चाहिँ लाइक अब पिएचडी गरेको टिचरहरूलाई 1 भन्नुहुन्छ, बट अब हाम्रो चाहिँ खास गरी यो चाहिँ लाइक कन्ट्रोभर्सियल क्वेसन हो, तर धेरै मक टेस्टहरूमा चाहिँ यसले चाहिँ एमोनिया नै 1 मानेर आउँछ। सो लाउँदाखेरि चाहिँ एमोनियालाई 1 लाउनु ल, जहिले लाउँदाखेरि चाहिँ। अब टिचरहरूको पछाडि नलाग्नु, एमोनिया लाउँदा 1 लाउनु। अब हाम्रो पहिलेको हो क्या यो, बुझ्यौ? अब हामीलाई त यो च्याप्टरमा लाइक पिएचडी गर्नु छ र छैन नि त, हामीलाई त जस्ट सी कम्प्लिट गर्नु छ, एमबिबिएसमा छिर्नु छ, भयो होइन, सक्यो। ल 14 को भन त। ल बी नम्बर, ल सबैले मिलायो है। ल बी नम्बर हुन्छ ल यसको एन्सर चाहिँ। अरू त तिमीहरूले बुझिसक्यो होला, यो डिस्क्राइब गर्नु पर्दैन ल। ल त्यसै अहिले 15 नम्बरको जाऊँ त। ल 15 नम्बरको भन त मलाई। ल डी नम्बर भने एकजनाले बिगाऱ्यो। ल अरू अरू भन। ल जहिले पनि यो यस्तो खालको क्वेसन आउँदाखेरि नि होइन, यस्तो खालको क्वेसन आउँदा जहिले पनि अप्सनमा फोकस गर्नु ल। अप्सनमा फोकस किन गर्नु? जहिले पनि सी नम्बर चाहिँ लाउँदा बेस्ट हुन्छ। किनभने ल फोकस मलाई भन कसैले, ल कसैलाई थाहा छैन होला, बट म भनिदिन्छु ल। जहिले पनि यस्तो खालको क्वेसन आयो भने नि सुरुमा इभोल्युसनको, ह्युमन इभोल्युसनको पोर्सनलाई धेरै मान्यता दिनु होइन, त्यस पछाडि यो एप सेपलाई मान्यता दिनु भनेर कति जिगायो, अघि भर्खर पनि डिस्क्राइब गरेँ, तर एउटाले एप्सको कुरा ल्याइहाल्यो। सुरुमा ह्युमन इभोल्युसनको कुरालाई फोकस गर्नु, त्यस पछाडि एप्सको कुराहरूलाई फोकस गर्नु भने होइन, मैले अघि भर्खर भनेको है, जस्ट भने मैले, तर एउटाले गल्ती गर्यो है। सो अब यो त हाम्रो के को पोर्सन हो ल भन त मलाई तिमीहरू, ह्युमन इभोल्युसनको पोर्सन होइन नि त।
सो यो सी नम्बर चाहिँ करेक्ट भयो क्या एन्सर। अब ल मैले सी नम्बरको ठाउँमा नन राखिदियो भने चाहिँ के लाउँथ्यो तिमीहरूले? ल भन्नु त मलाई, नन राखिदियो भए के लाउँथ्यो? बी नम्बर गोरिला लाउँथ्यो। ल त्यही पनि डी नम्बर हुँदैन थियो है। अनि डी नम्बर भन्ने मान्छेले अझै धेरै गडबड गरेको रहेछ। सो बी नम्बर हुन्थ्यो। ल ल 16को भन त, मोडर्न म्यानहरूको क्यानल क्यापेसिटी कति हुन्छ? डी नम्बर। ल ठिक छ, एकजनाले मिलायो। ल ठिक छ, सबैले मिलायो है। अब तिमीहरूलाई खास गरी मैले क्यानल क्यापेसिटी मोडर्न म्यानको चाहिँ 1450 पढाएको थिएँ होइन, 50 पढाएको थिएँ ल क्यानल क्यापेसिटी। बट अब यो त हाम्रो नजिक नजिकै आइपुग्यो नि डी नम्बरको, यसको नजिक कुनै छ त अरू हेर त, कुनै पनि छैन। सो हाम्रो कुन लाउँदा बेस्ट हुने रहेछ? ल एन्सर हामीले डी नम्बर लाउँदा एकदम करेक्ट हुने रहेछ। ल अब त्यसो भए हाम्रो ए नम्बर चाहिँ कसको होला त क्यानल क्यापेसिटी? कसैले भन्न सक्छ मलाई? थाहा छ कसैलाई ए नम्बर के को हुन्छ होला? होमो हेबिलिस थाहा छ? ह्यान्डीम्यान होमो हेबिलिसको है यो चाहिँ, होमो हेबिलिसको। होमो हेबिलिसमा मैले तिमीहरूलाई कति पढाएको थिएँ भने त 700 सिसी पढाएको थिएँ। भनेपछि यो त यसको बिचमा परेको नै, भनेपछि होमो हेबिलिसको के रहेछ? ए नम्बर रहेछ। ल बी नम्बर के को होला? ल मलाई कसैलाई भन, एउटा एउटा कुरा बुझ्नुपर्छ आज, टाइम लागोस् केही छैन। होमो इरेक्टमा पनि होमो इरेक्टको भन्नु पऱ्यो फर्स्टमा। होमो इरेक्ट कसको? जाभाको, बुझ्यौ? त्यस पछाडि सी नम्बर चाहिँ कसको रहेछ ल भन त? बिगार है, बिगार बिगार बिगार। पिकिङको हुन्छ है। ल गुड, पिकिङको हुन्छ है। ल सबैले अब मिलाउनु थाल्यो। ल 14को 17को गर त, 17को भन। ल गुड, ए नम्बर सबैले बिगाएर, के अरे राइट छ ल, सबैको राइट छ ल, बिगारे भन्नेछ। A number is a correct answer. त्यसो भए अब अर्लियर चाहिँ यो भन्नु, त्यसो भए हाम्रो सबैभन्दा अहिले भर्खर न्यू न्यू चाहिँ कुन हो? अहिले मोडर्न के अरे हर्स चाहिँ कुन हो ल भन्नु त यसमा? डी नम्बर। ल ठिक छ, डी नम्बर। अब यसको मैले तिमीहरूलाई लाइक अब कुन आउँछ सुरुमा लाइक स्मलेस्टदेखि लाइक पुरानोदेखि न्यू भनेर त मलाई अर्डर भनेर तिमीहरू मलाई यसमा यो अप्सनमा अनुसार एसिबिडी। ल ठिक छ। ल के हुन्छ? एसिबिडी। ल ल 18को गर त। गुड, अब सबैले मिलाउनु थाल्यो है। 18को चाहिँ के हुन्छ भन्दा नि कन्भर्जेन्ट। कन्भर्जेन्ट भनेको चाहिँ कसको ल? क्यानल भन्ने याद छ तिमीलाई है? सजिलो, एट अरे CANAL होइन। कन्भर्जेन्ट इभोल्युसन भनेको कसको? एनालगसको। यहाँ के भनिरहेको छ? Different species living in a same habitat होइन, डिफ्रेन्ट टाइपको species living in a same habitat. यो त कस्तो खालको कुरा आयो तिमीहरूलाई? एनालगसको टाइपको कुरा आयो होइन। कन्भर्जेन्ट लाउँदा एकदम बेस्ट है। ल यो कसको हुन्छ ल भन त? यो कसको हुन्छ यो? अहिले नै नभन्न थाले नि एन्सर, अगाडि नभन न। अब अलिकति डिस्कस त गरौँ, तिमीहरूलाई क्वेसन सोध्नु परेन। ल यो त्यसो यो छोड्नु। ल डाइभर्जेन्ट कसको हुन्छ ल भन न त मलाई, तिमीहरूको डाइभर्जेन्ट के को हुन्छ? होमोको। ल ठिक छ। यो प्यारल यस्तो यो खासै इम्पोर्टेन्ट छैन होइन, छोडिदिउँ हामीहरू। ल 19को गर त। Muller Urey experiment prove the evidence for A number. ल ठिक छ, सबैले मिलायो। ल ए नम्बर। एन्सर अप गर्न छोड्यो त बिरामीले। ल ए नम्बर हुन्छ ल हाम्रो एन्सर चाहिँ। किन अब हेर दाइ, म्युलर युरी एक्सपेरिमेन्ट त ओपारिन हेल्दिनलाई दिनुभएको होइन भनेर भन्ने क्वेसन यहाँ अब राइट हुन्छ तिमीहरूको। ओपारिन हेल्दिनलाई दिनुभएको छ यहाँ हो, त्यो भएको भए हामीले के लाउँथ्यौँ? ओपारिन हेल्दिन लाउँथ्यौँ। बट तर यहाँ ओपारिन हेल्दिन कहीँ पनि देखेको अप्सनमा कतै छैन। सो ओपारिन हेल्दिन भन्ने बित्तिकै के खालको इनअर्ग्यानिक टाइपको मेटेरियल्सहरूसँग गरेको हो कि नै केमिकल टाइपको होइन। सो त्यो त के हो? अबायोटिक्स पनि के हो त? इनअर्ग्यानिक टाइपको हो कि नै। सो लाउँदाखेरि चाहिँ बेस्ट चाहिँ कुन हुनुभयो त? हाम्रो ए नम्बर हुने भयो है। सिम्पल कुरा थियो। ल 20 नम्बर कसरी सल्भ गर त?
लामार्कले कुन दिनुभयो होइन? ल ल, कसले दिनुभएको त त्यसो भए? Fusion of the tail in the mice कसले दिनुभयो? गुड, विसम्यानले दिनुभयो है। अब यो सबै कुरा तिमीहरूलाई थाहा छ, यो मैले पढाइसकेको छु। ल, यहाँ एक्सप्लेन गरेर बस्दिनँ म। Loss of the limbs in the स्नेकबाट तिमीहरूलाई थाहा छ। त्यतिखेर अब स्नेकहरू छुप्न थाल्यो घारीभित्र, घारीभित्र छुपेर तिनीहरूले लाइक शिकार गर्न थाले होइन। त्यहाँदेखि उनीहरूको त लाइक लिम्स भनेको खुट्टाहरू नै हराउन थालेछ क्या, बुझ्यौ? त्यस्तो हुन थालेछ। अनि नेकहरू चाहिँ कस्तो जिराफको लाइक अब एकताल त यस्तो सुक्खा पर्न थालेछ क्या हाम्रो अर्थमा होइन। सुक्खा पर्न थालेछ, तलको घाँसहरू सबै हराएछ। अब रुखको घाँस अब खानु पऱ्यो उनीहरूले जसरी बाँच्नुको लागि चाहिँ, उनीहरू चाहिँ अब घाँटी तन्काउन थालेछन् क्या। अनि different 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 generation generation हुँदा हुँदै जिराफको पनि घाँटी ठुलो हुन थालेछ कि, बुझ्यौ? त्यति हो यो सबै कुरा। यो सबै कुराको भयो। 21तिर लागौँ त ल। गुड, भेरिएसन हुन्छ ल। यो मैले तिमीलाई अघि नै एक्सप्लेन गरिसकेँ, अब एक्सप्लेन गरेर बस्दिनँ, अगाडि नै पढिसकेको कुराहरूलाई। 22को क्वेसन गरौँ। अब यहाँ धेरैले मिस्टेक गर्ने चान्सेस हाई। अरू बोल्दै बोल्दैन, दुई तिनजना मात्र बोले। हेर, गाह्रो क्वेसन आउनु बित्तिकै डराउँछन्। अब यस्तो गाह्रो क्वेसन आयो भने तिम्रो अप्सनमा फोकस गर्नु के, बुझ्यो? जहिले पनि केमा फोकस गर्नु? अप्सन्सहरूमा फोकस गर्नु क्या, नडराउनु। अप्सन अब मलाई यो क्वेसन आउँदैन, यो त मैले देखेकै छैन भन्ने टाइपको लाग्छ भने अप्सनमा फोकस गर्नु, अरूमा फोकसै नगर्नु। यसको एन्सर चाहिँ सी नम्बर जसले पनि भन्ने राइट भन्ने है। किन अप्सनमा फोकस गर्नु? अब यहाँ हेर, यो हाम्रो ल इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर कसले दिनुभएको ल मलाई कसैले भन त? लामार्कले हो कि नै है? यो पनि लामार्कले नै दिनुभएको, use and disuse of organ है, लामार्कले नै दिनुभएको। दुइटा त लामार्कले नै दिनुभएको रहेछ। म्युटेसन कसले दिनुभएको ल? ल युडी लेडिस होइन, ल सक्यो। सो यो सबै कुरा त अरू अरू साइन्टिस्टले दिनुभएको रहेछ। सो हाम्रो एन्सर त कुन रहेछ? सी नम्बर रहेछ। हामीलाई थाहा नभए, त्यसको मिनिङ थाहा नभए पनि हामीले लाउनु त मिल्यो नि त सी नम्बर। यसरी पनि अप्सनलाई डिफ्रेन्सिएट गरेर पनि तिमीहरूले लाउनु सक्छौ क्या। धेरै दिमाग लाएर बस्ने होइन, ला यो क्वेसन त मलाई आउँथेन भन्ने टाइपको भएर बस्ने होइन कि। ल अब त्यसरी 23तिर लागौँ त ल। मिनिङ के हो ल मलाई भन। यो सबैलाई मिनिङ थाहा रहेछ ल, सबैले एन्सर अप गऱ्यो ल। Embryological development show the evolutional history, सजिलो क्वेसन भयो है, यो तँलाई पनि थाहा छ मिनिङ। ल अब यो क्वेसन चाहिँ मोस्टली मिस्टेक गर्ने चान्सेस छ, जान्नेहरूले गऱ्यो भने ठिक। ल भन त मलाई कसैले मिलाउँछु नि त सजिलो त। यसो प्रोटोजोआदेखि म्यामलसम्म भन्यो भने चाहिँ ट्राइप्सिन लाउनु पऱ्यो होइन है। त्यस्तो भए एमाइलिसमा केदेखि कहाँसम्म हुन्छ ल भन त मलाई कसैले। अञ्जलीले पनि बोल्नु पऱ्यो ल, कहाँसम्म हुँदो रहेछ, कहाँदेखि कहाँसम्म हुन्छ ल मलाई भन एमाइलिसको भन त। एमाइलिस कहाँदेखि कहाँसम्म हुन्छ? स्पोन्जदेखि हाम्रो कहाँ, स्पोन्जदेखि कहाँसम्म हुने रहेछ? म्यामलसम्म है, म्यामलसम्म। ल सजिलो क्वेसन थियो। ल 25तिर लागौँ अब हामीहरू। 25को भन त। भेस्टिजियल अर्ग्यान भने कस्तो?
All of the above.
ल भेस्टिजियल अर्ग्यान भने कस्तो खालको अर्ग्यान? ल सबैले बुझ्यो ल। पहिलाको जमाना युजफुल थियो, अहिलेको जमाना ल हामीलाई युजफुल छैन होइन। ल जस्तै निक्टेटरी मेम्ब्रेनहरू चाहिँ के केमा प्रेजेन्ट हुन्छ? हामीले पढ्ने एउटा राम्रो च्याप्टर, हाम्रो फेभरेट कुन ल मलाई भन?
Sensory.
Frog. ल फ्रग है, फिसको बारेमा त्यति साह्रो पढ्दैनौँ नि त हामी, फ्रगको बारेमा पढ्छौँ कि नै होइन। फ्रगलाई याद गर्नु पऱ्यो। निक्टेटरी मेम्ब्रेन अनि फिसमा अस्ति एक्सप्लेन गरेको थिएँ फिस भन्ने एउटाले एडप्टेसनमा है। ल अल हुन्छ ल यसको। 26को भन त। डी नम्बर है, भेस्टिजियल ओर्गान भयो ल। अब क्यानियन टिथ भन्ने बित्तिकै तिमीहरूलाई कस्तो खालको टिथ लाग्यो ल? अहिले पनि क्यानियन टिथ को कोमा प्रेजेन्ट हुन्छ?
Wisdom.
लायनहरूमा होइन, डगहरू लायनहरूमा। ल मिलायो ल। अब 27को भन त। Gill slit present in the embryonic state of all vertebrate represent.
Recapitulation.
अघि भर्खर एक्सप्लेन गर है, रिक्याप्चुलेसन। ल ठिक छ। ल 28को भन कसैले, भट्टाभट गरौँ ल, अब चाहिँ हामीहरू नबसौँ धेरै बेर। ल कम्प्लेक्स भन्यो तिमीलाई थाहा छ नि, यो सिस्टमेटिक वाइजले मलाई पढाएको छु। कम्प्लेक्स होइन, simple organic compound, complex organic compound, त्यहाँदेखि सुरुमा आउँछ इजी टाइपको, त्यहाँदेखि सबै डिफ्रेन्सिएट हुँदै हुँदै अगाडि अगाडि बढ्दै गएको होइन। सो हाम्रो एन्सर त के भयो त यसमा? एमोनिक एमिनो एसिड। ल सजिलो क्वेसन। ल इन्डस्ट्रियल मेलानिजम भनेको मैले तिमीलाई पढाएको थिएँ, याद छ? पुतलीवाला वान सर्टमा कसरी याद छ पुतलीवाला? नेचुरल सेलेक्सन हुन्छ है यसको एन्सर चाहिँ। ल यसको एन्सर नेचुरल सेलेक्सन हुन्छ। तिमीलाई याद छ एउटा पुतलीवाला केस पढाएको थिएँ, याद छ? कसैलाई थाहा छ यहाँ पुतलीवाला? त्यसलाई चाहिँ मौथ भन्छ भनेर मैले तिमीलाई पढाएको थिएँ कि नै वान सर्टमा? त्यही हो है, यो सेम त्यही के हो इन्डस्ट्रियल मेलानिजम भनेको मैले तिमीलाई त्यत्रो मजाले पढाएको थिएँ। बुझ्यौ, इन्डस्ट्रीको कारणले सेतो पुतलीहरू मर्छन्, त्यस पछाडि कालो पुतलीहरू बाँचेको बाँचेको गरे, त्यस्तो त्यस्तो कुराहरू पनि तिमीलाई पढाएको थिएँ नि, याद छ नि है? र 30को गर त, 30को को हो सुने भने ल 30को गर त। के हो यसको? ल एनालगस हो है, हो होइन नि त। सो के हो? होमोलोगस अर्ग्यान। ल यसको एन्सर चाहिँ के हो? होमोलोगस हो। ल अब हेर तिमीहरू हेर, यहाँ हेर, हाम्रो हर्सको फोर लिम्स के को लागि हेल्प गर्छ ल भन त मलाई तिमीहरूलाई? एकदम छिटो दौडिनको लागि के हो? फोर लिम्स हेल्प गर्छ कि नै हर्सको है? त्यस्तै गरी अब एकदम छिटो रनिङको लागि, त्यस्तै गरी अब हाम्रो ह्युमनको के गर्दो रहेछ? क्याचिङको लागि होइन, क्याच गर्नको लागि। ल भनेपछि डिफ्रेन्ट फङ्सन भए त ओरिजिन त हाम्रो त्यो फोर लिम्सको त एउटै टाइपको जस्तो छ नि त। ल सिम्पल कुरा भयो। ल 31को क्वेसन गरौँ त। ल ठिक छ, एनालगस मिलाए, not identify the common ancestor भनेपछि त एनालगस भइ नै गयो, सजिलो क्वेसन थियो। ल 32को गर त कसैले, के हो हाम्रो यसको एन्सर? एनालगस हो। यस्तो हो क्या, कमन एन्सेस्टर छ अरे, which are following does not indicate the common ancestor भनिरहेको छ कि। कमन एन्सेस्टर भएको कुन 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 हो ल मलाई भन त। हाम्रो एनालगस त कमन सेम एन्सेस्टर भयो होइन, सो एन्सर त ए नम्बर त फिक्सै भयो। अब भेस्टिजियल अर्ग्यान भनेपछि के हो ल मलाई भन तिमीहरू? भेस्टिजियल अर्ग्यान भने पहिलाको कुराहरू उत्पन्न भएको के पहिलाको कुराहरू होइन, सो त्यतिखेर हुने होइन। सो एन्सर त के रहेछ? भेस्टिजियल पनि रहेछ, पहिलाको कुराहरू आउनु। सो अटिजम भनेको के ल कस्तो खालको भन त? पहिलाको त्यो भएको कुराहरू अहिले यहाँ देखा पर्ने, जस्तै टेलहरू भयो होइन, देखा पर्ने, त्यस्तो खाले के भन्दो रहेछ डी नम्बरको। ल सो यस्तो क्वेसनहरूमा तिमीले फोकस गर, बुझो अब बुझो। कमन एन्सेस्टर भएको सबै कमन कमन हुँदो रहेछ कि नै भनेर त। ल बुझ्यो। ल 32को गर त, सी नम्बर है। ल सबैले मिलायो। अब यो कुरा चाहिँ कसरी सी नम्बर भयो भन्दाखेरि नि, कसैले बुझेन भने म एक्सप्लेन गर्छु, don't worry. C number है यसको चाहिँ होमोस्यापियन्स। अब यहाँ हेर, यसको पनि सिक्वेन्स त राम्रै हो होइन, सिक्वेन्स त ठिकै हो, बट यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि नि, लाइक अब एकदम धेरै डिफ्रेन्स आइपऱ्यो क्या सिक्वेन्समा है। सो त्यही कारणले हाम्रो लामो चाहिँ सी नम्बर एकदम ठिक हो क्या। किन भन्दाखेरि होमो इरेक्ट आउँछ, त्यहाँदेखि नेचुरल म्यान आउँछ, त्यहाँदेखि क्रोम्याग्नन आउँछ होइन। क्रोम्याग्नन पछाडि हाम्रो होमोसेपियन सेपियन्स भनेको हामी ह्युमन्सहरू। अहिले कुन चाहिँले होमोसेपियन भनेको के रे भनिरहेको छ मलाई भन त ल।
होमोसेपियन भने अघि कुन चाहिँले हामी भनिरहेको थियो नि, हामी होइन है। होमोसेपियन सेपियन भनेको भने चाहिँ हामी हो, होमोसेपियन मात्र भनेको भने चाहिँ के हो? क्रोम्याग्नन हो है। त्यो कन्फ्युजन हुने होइन अबदेखि, सानो कुरा हो। ल 33 को गर। ल हाम्रो क्रोम्याग्नन भनेको सबभन्दा राम्रो फिचर्स हाम्रो भनेको के? क्रोम्याग्ननको मलाई भन कसैले। फेसियल स्ट्रक्चर होइन, यसको एन्सर लाउँदाखेरि चाहिँ बी नम्बर लाउँदा एकदम बेस्ट हुन्छ ल। त्यस पछाडि हाम्रो क्रोम्याग्ननको एउटा फिचर्सहरू के के हुन्छ भने बाइपाइडल लोकोमो के अरे हेबिटेट हुन्छ क्या, बुझ्यो क्रोम्याग्नमा। सो उनीहरू चाहिँ लाइक अब अलिक स्ट्यान्ड आउट भएर हिँड्न त थालिसकेको थियो, बट अब त्यस्तो मजाले होइन कि। साइज अफ ब्रेन त हुन्छ के अरे हाम्रोमै सेम सेम टाइप जस्तो हुन्छ कि क्रोम्याग्ननको बेसी चाहिँ हुन्छ, त्यतिखेर बेसी ब्रेन त भएको थियो। कसै कसैले सी नम्बर भन्नु उसले बुझ्यो होला होइन, सी नम्बर त्यतिखेर बेसी त थियो, बट अब लाउँदाखेरि चाहिँ हाम्रो बेस्ट एन्सर भनेको सिमिलर फेसियल फिचर्सहरू हुन्छ। कस्तो कस्तो हुन्छ सिमिलर फेसियल भन्नाले त्यतिखेर चाहिँ अब धेरै कुराहरू आउन थाल्यो कि नयाँ नयाँ कुराहरू भन्नाले क्रोम्याग्ननहरूमा चाहिँ के के आउन थाल्यो भन्दाखेरि न हाम्रो भ्यात्त परेको नाक हुने गर्छ नि, त्यो चाहिँ टक्क सानो राम्रो नाक न्यारो टाइपको नाक हुन थालेछ कि क्रोम्याग्ननमा, बुझ्यो, टक्क मिलेको नाक हुन थालेछ। त्यस पछाडि प्रोमिनेन्ट चेन्जहरू आउन थालेछ भन्नाले टक्क यो तिमीहरूको जो लाइन हुन्छ नि, त्यो ज फ्लेक्स हान्छ नि ज लाइनहरू, त्यस्तै टाइपको आउन थालेछ, बुझ्यो। फिचर्स चाहिँ हो है, लाउँदाखेरि चाहिँ बी नम्बर अलिकति लाउँदाखेरि इम्पोर्टेन्ट र भिभिआइपी कुरा है। ल 34 को भन त कसैले? सी रे। ल ल ठिक छ, C number is a correct answer. ल अब मैले तिमीहरूको यसको ठाउँमा मैले ओरिजिन अफ स्पेसिसको ठाउँमा म ओरिजिन अफ लाइफ लाग्दै भने के को हुन्छ होला भन त मलाई। ओरिजिन अफ लाइफ चाहिँ ओप्यारिन है, सजिलो क्वेसन भयो। अब त्यस पछाडि लामार्कले के दिनुभएको? लामार्कले बुक राइट लेख्नु भएको थियो। ल बुकको नाम भन लामार्कको। लाइफ कसले दिनुभएको भन्दाखेरि हाम्रो लाइफ कसले दिनुभएको? ओपारिनले। ल कसैले भन, ल एउटा भाइले भन्नु ल, ठिक छ। ल सबै फुल नेमै आयो। फिलोसोफी जियोलोजी क्या है, यो हाम्रो कसले लेख्नु भएको? लामार्कले लेख्नु भएको। ल तिमीहरूलाई अब मैले नोटमा भनिदिइसकेको छु, अब यहाँ के लेखाइराख्नु जस्तो लाग्यो। ल नोट गरेको चाहिँ टक्क पल्टाउनु, एन्सर अप नगर्न सक्ने मान्छेहरूले। ल 35को भन, modern human beings origin from केबाट ओरिजिन गर्नुभएको? एउटाले अब बुझ्यो कुरा, तर कतिले यहाँ कुरै बुझेन अहिलेसम्म। गुड, बी नम्बर हुन्छ। ल भर्खरै डिफ्रेन्सिएट गरेँ, एउटाले गल्ती गरिहाल्यो होमो इरेक्ट भनेर होइन। भर्खर त्यहाँको होमोसेपियन भनेको क्रोम्याग्नन म्यान, क्रोम्याग्नन म्यान, क्रोम्याग्नन पछाडि त हामी आउँछ नि त ह्युमन मोडर्न म्यान होइन। त्यस पछाडि को रहेछ त हाम्रो के अरे बिङ ओरिजिन फ्रम त केबाट अलिकति नजिकको को रहेछ हाम्रो? क्रोम्याग्नन होमोसेपियन्स है। यस्तो सजिलो क्वेसन पनि बिगार्छन् यार, अब के भन्नु म। ल 36को भन तिमीहरू मलाई। ल ए नम्बर भन्यो एउटा ठिक भन्नु। ल बिगार्ने मान्छेले डी नम्बर पनि भनेको छ। ल कसैले अलिकति माइक खोलेर यसको मैले तिमीहरूलाई दिएको ट्रिक भनेर त मैले साइन्टिस्टहरूको नाम गराउने एउटा ट्रिक भनेको थिएँ, कसैलाई थाहा छ? याद छ कसैलाई? माइक खोलेर भन्दा हुन्छ। ल भन भन कसैले मैले ट्रिक भनेको थिएँ, याद छ? कस्तो बोल्दै नबोल्ने भएको हौ अचेल बोल्दै तिमीहरू होइन, याद छैन? रामापेटिकस लन्डन गएर लन्डनमा दुईटा पाइ र फुलरोटी मागेर खायो वाला याद छ कि नै तिमीहरूलाई? कसैलाई याद छ? कता याद छ भन त मलाई। यो मैले ट्रिक दिएको छु साइन्टिस्टको नामवाला याद गर्नको लागि, लेखिदिनुपर्छ तिमीहरूलाई त्यो ट्रिक अहिले यहाँ पर्दैन होइन, तिमीलाई गएर अब त्यो याद छ होइन। ल सजिलो कुरा भयो चाहिँ यो तिन। ल एउटा भाइले बुझेन भने होइन, म अब तिमीहरूलाई यहाँ लेखिदिन्छु नि। ल ल सानो अक्षरमा लेख्नु रामा।
लन्डन होइन गएर होइन लन्डनमा दुईटा पाई र फुलेको रोटी मागेर खायो। ल अब हेर, रामापेटिकसको यो लन्डन यहाँ त्यसलाई म सिकाउँछु ल, एकैछिन पक्क। दुईटा पाई फुलेको रोटी मागेर ल। अब रामापेटिकस कसले कुन साइन्टिस्ट दिनुभएको? लन्डनबाट एलबाट के लुइस, बुझो? गएर आरबाट अब रामापेटिकस होइन लुइस, ल ठिक छ। अब यो गएर रबाट हाम्रो अर्को रामापेटिकसको पछाडि के आउँछ? अस्ट्रालोपेटिकस। अस्ट्रालोपेटिकसको आरबाट कसले दिनुभएको? हामीलाई यी नै छ, ऱ्यान्डम डार्क भन्ने मान्छेले आरबाट दिनुभएको। कसले कसको दिनु भएको? अस्ट्रालोपेटिकसको। फेरि यल आएको छ। ल म यलबाट फेरि कसैले भन त? लिकी, ल ठिक छ, एउटाले भनेर यो पढेको मान्छेहरूले मिलाउँछन् क्या यार, तिमीहरूले राम्रोसँग हेर्दै हेरेन छौ। होमो हेबिलिस कसले दिनुभएको रहेछ? हाम्रो होमो हेबिलिसको लिकी भन्ने मान्छेले दिनुभएको रहेछ। ल अनि दुईवटा भन्ने बित्तिकै कसले? दुईवटा भन्ने बित्तिकै के पऱ्यो ल यसमा? दुईवटा भन्ने बित्तिकै हाम्रो होमो इरेक्टको जाभा र पिकिङ थाहा छ। जाभाको के रहेछ हाम्रो? तिमीहरूलाई यो सिक्वेन्स थाहा छ नि होइन? ल म तिमीलाई सिक्वेन्स भन्दैछु। रामापेटिकस, अस्ट्रालोपेटिकस होइन, होमो हेबिलिस, त्यस पछाडि जाभा म्यान, त्यहाँ पिकिङ म्यान, त्यहाँडि निथरल म्यान अनि क्रोम्याग्नन म्यान, थाहा छ नि यो सिक्वेन्स होइन? सिक्वेन्सको हिसाबले भन्दैछु कि रामापेटिकस एलबाट लन्डनबाट के रहेछ हाम्रो लुइस होइन, गएर आरबाट के यो ऱ्यान्डम डार्क भन्ने मान्छे, त्यहाँडि एलबाट फेरि के लिकी, लिक होइन लिकी भन्ने मान्छे, त्यहाँडि दुइटाबाट डीबाट के भनेपछि डुबेज होइन, डुबेज भनेपछि यहाँ छ। यी भर्खर मिलेको नै हेर त, जाभाको कसले दिएको रहेछ त? यहाँ जाभाको भर्खर मैले भनेको नै सजिलो होइन। त्यहाँडि पाइबाट पीबाट के ल मलाई भने त पिकिङको पी होइन, पाइ भनिसकेपछि पिकिङ म्यानको पाइ है। त्यहाँ फुलरोटीको नेथरल म्यानको भयो। त्यहाँ मागेर म्याम एमबाट के म्याक र कसको भयो? क्रोम्याग्नेट म्यानको। यो फर्मुला तिमीहरूले याद गर्यो भने जिन्दगीमा कहिले पनि केही पनि साइन्टिस्टहरूको नामै याद गर्नु पर्दैन क्या, एकदम सजिलो छ। अझै बुझेन भने एकचोटि गएर वान सर्टमा फेरि हेर्नु है, यतिकै नोटबाट त बुझ्दैनौ तिमीहरूले, मलाई थाहा छ। ल मलाई भन त 37को। ल एउटाले ए भन्दैछ। ओरिजिन थ्योरी अफ इभोल्युसन चाहिँ कसले दिनुभयो भन्दाखेरि नि लामार्कले दिनुभयो। डार्विन भन्ने मान्छेहरू फेल भयो यहाँ। डार्विनले दिनुभयो होइन, प्रपोज भनिरहेको छ यहाँ, हेरेन यार क्वेसन हेरेन, प्रपोज भनिरहेको छ। प्रपोज भनेको चाहिँ लामार्कको, गिभन चाहिँ कसले हो? गिभन को हो? डार्विन हो कि। टपरहरू पनि फेल भयो यहाँ, बुझ्छौ? सजिलो क्वेसन थियो यो। ल 38को गर त। Fossil of Cro-Magnon was discover by कहाँ? ल भन मलाई, कसले गर्नुभएको? एउटाले मिलाएको बी नम्बर भनेको होइन। यी सजिलो भर्खर यहाँ लास्टमा के मागेर बेसी नि फटाहरू मागेर म्याग है। ल 39को कसले गर्नुभएको? केपहरूको। ल सजिलो क्वेसन। लिभिङ फोसलहरूको कसले गर्नुभएको? एउटाले बी नम्बर भन्दैछ। यहाँ पेन्टिङको कुरा आएकै छैन त, तिमीहरूले कहाँ बी नम्बर भनेर हो? पेन्टिङको कुरा आएको छ अरे यहाँ, केपमा बसेको हो भने त पेन्टिङको कुरा आएकै छैन। सो लाउँदाखेरि चाहिँ के नम्बर लाउनु पऱ्यो? ए नम्बर लाउनु पऱ्यो कि, बुझ्यौ? ल अब जम्प प्लाजम थ्योरी कसले दिनुभएको? विस्म्यानले दिनुभएको। ल ठिक छ, जम्प प्लाजम थ्योरी विस्म्यानले दिनुभएको भन्यो होइन। त्यस्तै गरी यसको अर्को एउटा कन्ट्रोभर्सियल क्वेसन छ, ल भन त।
जर्म थ्योरी अफ डिजिज चाहिँ कसले दिनुभएको? जर्म थ्योरी अफ डिजिज चाहिँ कसले दिनुभएको? होइन, कसले दिनुभयो होइन, पास्टरले। ल एउटाले मिलायो ल, पास्टरले दिनुभएको। ल यो दुइटामा कहिले पनि झुक्किने है। जर्म प्लाजम थ्योरी चाहिँ विसम्यानले दिनुभएको होइन, के अरे अर्को कुन जर्म थ्योरी अफ डिजिज चाहिँ कसले दिनुभएको? लामार्कले दिनुभएको। यो कुरा अलिकति झुक्किनु हुँदैन, यो धेरै अलिकति झुक्काएर तिमीलाई सोधिदिरहेको हुन्छ क्या, त्यही झुक्किनु भएन ल। 41को भन। सी नम्बर ल, ठिक छ, बुझ्छ भाइ भाइ क्या। ल सी नम्बर ठिक छ ल। ल 42तिर लाग्यो, म छाटछाटो गरौँ ल, अब एक्सप्लेन गरेर बस्दिनँ तिमीहरूलाई। 42को भन्नु त ल। ल ठिक छ। अब इमिडिएट एन्सेस्टर अफ होमोसेपियन्स भर्खरको कुरा रहेछ ल, हेर त क्रोम्याग्नन हो कि नै भर्खरको होइन, क्रोम्याग्नन सक्यो सजिलो कुरा होइन। अब 43को भन त, fundamental reason of organic diversion in the living beings कस्तो खालको भएको थियो? अलि ए नम्बर बी नम्बर हुन्छ ल, बी नम्बर सजिलो। सर्ट हो त होइन नि, ग्रेजुअल चेन्ज आयो त होइन नि, कति धेरै सर्ट भन्नु त मिल्दै मिल्दैन, कति धेरै चेन्जेस आयो भने त हाम्रो ह्युमनमा होइन। त्यस पछाडि बल्ल त हामी ह्युमन बन्यो। बार बारदेखि यत्रो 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 सबै कुरा तिमीहरूले पढिरहेको छ, झ्याउ किन पढिरहेको छौ त, लङ पढ्नु परिरहेको छ यत्रो होइन। ल आर्कियोप्टेरिक्सको के हुन्छ ल भने त कन्ट्री बिट्विन। ल ठिक छ, यसो के हुँदो रहेछ हाम्रो रेप्टाइल्स र बर्ड्सहरू हुन्छ ल। अब यसलाई कसरी बुझ्ने भने चाहिँ हेर, यो आर्केको एआर छ, एआर छ हेर त, एआर छ, एकको नजिक के पर्छ ल भन त, बी पर्छ, एबी भयो, अनि आर त आर रेप्टाइल्स भइ नै गयो होइन। सो बर्ड्स एबी भनेर याद राख्नु ल, एबी खास गरी यति मात्र बुझ्नु पऱ्यो। एआर आरबाट त रेप्टाइल्स आइनेको, बीबाट के एबी बर्ड्स, सक्यो, सजिलो कुरा होइन। सो लगाउँदाखेरि चाहिँ ए नम्बर लाउनु पऱ्यो। ल भन त कहाँ डिस्कभर भएको थियो? बी नम्बर भन्ने एउटाले ल। सी नम्बर भन्यो। अरे पिथिक्यान्थ्रोपस इरेक्ट भनेको चाहिँ के खालको ल मिनिङ भन त, कसैलाई मलाई थाहा छ यो पिथिक्यान्थ्रोपस इरेक्ट भनेको के हो ल मलाई भन त, कसैलाई थाहा छ? छैन। जाभा होइन, ए पिकिङ पनि होइन, बिगार सबैले। अस्ट्रालोपिथिकस होइन त, हाम्रो अस्ट्रालोपिथिकस हो कि, बुझ्यो के रहेछ? अस्ट्रालोपिथिकस ल, अस्ट्रालोपिथिकस पढायो है, तर अस्ट्रालोपिथिकसै हो। यहाँ अस्ट्रालोपिथिकसको एबाट यहाँ अस्ट्रेलिया आउँछ अरे। सो हामीले त्यहाँ ए नम्बर लगाएको थिएँ मैले त्यतिखेर पढ्दाखेरि चाहिँ होइन, यसरी पढ्नुपर्छ पढ्दाखेरि चाहिँ होइन, त्यही भएर यसको एन्सर चाहिँ ए नम्बर हुन्छ है। अब डिफ्रेन्ट ठाउँहरूको ठाउँ हल्का कुराहरू पनि पढ्नुपर्छ क्या तिमीहरूले। त्यतिखेर पढ्दाखेरि चाहिँ लाइक के पढ्नुपर्छ भने क्रोम्याग्नन कहाँबाट डिस्कभर भएको कसैलाई थाहा छ? कहाँ डिस्कभर भएको थियो क्रोम्याग्नन? ल फ्रान्समा है, ठिक छ, फ्रान्समा हुन्छ। यो अलिअलि कुराहरू बुझ्नुपर्छ। त्यहाँ नेदरल्यान्ड कहाँ भएको छ ल भन्नु त? नेदरल्यान्ड चाहिँ जर्मनी। ल ठिक छ। ल यो तिनवटा मात्र कुरा तिमीहरूले पढ्यो भने मोर देन इनफ हो क्या तिमीहरूको लागि। यसबाट कहीँ पनि कहीँबाट डिस्कभरीको कुरा यहाँबाट आउटै हुँदैन, यति मात्र पढ्यो भने सक्यो। 46को भन त मलाई, wings of bird and insect are example of analogous है। ल ठिक छ। अब दुइटैको काम चाहिँ के हो? बर्डको पनि इन्सेक्ट पनि विङ्स चाहिँ के गर्छ? उड्ने काम गर्छ। तर बर्ड्सको विङ्समा के हुन्छ? हड्डीहरू हुन्छ। तर इन्सेक्टको बर्डमा हड्डीहरू हुन्छ र हुँदैन नि त। ओरिजिन सेम भयो त भएन। So analogous is the correct answer. ल नवरात्रि चाहिँ ल 47को भन त, हिस्ट्री हेरिडिटी कसले दिनुभएको ल?
यो सजिलो क्वेसन भयो होइन, युगेटी पेरिस होइन, सक्यो। ल 48तिर लागौँ त। फर्स्ट प्री एप म्यान ल भन त को हो? एउटाले ए भन्नु ल, ठिक छ है, बी होइन हौ बाहिर, ए नम्बर ठिक हो, रामापेटिकस हो है। त्यो बेला मैले रामापेटिकस सबभन्दा सुरुको हो नि त होइन। सो अब त यहाँ प्री एप म्यान भनेर चिन्दाखेरि चाहिँ रामापेटिकस लाउँदा एकदम राम्रो छ है। ल अब 49तिर लाग त। यो कसले दिनुभएको ल भन त कसैले? यो हेन्टिस अब एक क्यारेक्टर कसले दिनुभएको? लामार्कले है, सक्यो। कन्ट्री लिभ बिट्विन ल अब प्लान्ट र एनिमल के हो ल? ए नम्बर युग्लिन होइन, अल के अरे युग्लिन। त्यसो भए भाइरसको के हुन्छ कन्ट्री लिभ मलाई भन त ल, भाइरसको के हो? भाइरसको के हो? लिभिङ र नन लिभिङ होइन, भाइरस च्याप्टरै पढ्नुपर्छ। ल सक्यो, सजिलो क्वेसन ल। ल 51तिर लागौँ त हामीहरू। विङ्स अफ मस्किटो, ब्याट र स्प्यारो के हुन्छ ल भन। सजिलो क्वेसन, यसको मिनिङ के हो ल भन मलाई, यसको भनेको मिनिङ के हो हाम्रो होइन? सजिलो क्वेसन भयो होइन। यो यहाँलाई क्यानल भनेर मैले पढाइसकेको छु है, एनालगस। ल ठिक छ, ल सक्यो। ल 52 गर त। पाइलोजेनले के रिप्रेजेन्ट गर्छ ल भन त मलाई कसैले? सी नम्बर, ठिक छ, म्याक्सिममले मिलाउनु भयो है। C number evolution history of the race and स्पेसिसको बारेमा चाहिँ हाम्रो पाइलोजेनले गर्ने हो कि, बुझ्यो? अब ल त्यसो भए कसैलाई थाहा छ यो ए नम्बर चाहिँ कसले दिएको हो? ल केले भन्छ ल भन त मलाई। इभोल्युसन हिस्ट्री अफ एनिमल भने चाहिँ के लाउनु पर्यो तिमीहरूले? अन्टोजेनिस। ल ठिक छ, एउटाले मिलायो, अन्टोजेनिस लाउनु पर्छ ल। ल ल ठिक छ। 53को भनेको ल। कस्तो ए नम्बर भन्ने मान्छेले के गरी बिगारेको हौ? यहाँ देखेन हौ, सेम ओरिजिन डिफ्रेन्ट फङ्सन के हो त? यस्तो बिगार्ने हो एन के होमोलोजी है। सजिलो क्वेसन त यो त, बिगार्नु भएन ल। अति भएर मलाई ल यसको भन त, fin of fish and wings of birds, यो म्याक्सिममले बिगार्ने चान्सेस आयो होला। ल भन त कसैले? एनालोजी ल मिलायो है सबैले। ल के कसरी एनालोजी भयो ल भन त मलाई तिमीहरू। अब तर यहाँ हेर त, फिन त अब फिन रे एनालोजी भने के फङ्सन सेम होइन। अब फर्स्टको सेम फङ्सन, तर फिसको फिन चाहिँ के गर्न हेल्प गर्छ त? स्विम गर्नलाई। तर यो बर्डको विङ्स चाहिँ के गर्छ? उड्नलाई हेल्प गर्छ। सो कसरी तिमीहरूले सिमिलर भयो के फङ्सन सेम भन्नु त मलाई? कन्ट्रोभर्सियल क्वेसन भएन यहाँ। यो कसरी भयो भन्दाखेरि नि तिमीलाई थाहा छ, तिमीलाई अब कतै कतै ट्राभलिङ गर्नको लागि ट्राभलिङ गर्ने बेला त तिमीले एरोप्लेनबाट उडे पनि तल बोटबाट ट्राभल गरे पनि ट्राभलिङ त तिमीहरूले एउटा डिस्टान्समा त पुग्नेवाला छौ नि त होइन। ट्राभलिङको लागि त फङ्सन के अरे एउटा डिस्टान्समा त पुग्छौ नि त, त्यस्तै टाइपको हो क्या। यसलाई पनि त्यसरी नै बुझ ल। ल 55को गरौँ त। पेरिपेटस सजिलो क्वेसन। पापा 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 ल पापा हेर्छ नि है। ए ए सक्यो पेरिपेटस। अझै पनि बुझेन भने यहाँ पी अझै छ है, झुकिन्छ भने ल। ल 56को ल सी नम्बर करेक्ट एन्सर है।
कसले बी नम्बर भन्दैछौ? गलत भन्यो है, सी नम्बर हुन्छ। यहाँ थ्योरी अफ नेचुरल सेलेक्सन भनेर फोकस गर न। त्यो दुइटा कसले दिनुभएको? दुइटा साइन्टिस्टले दिनुभयो होइन त? बिर्सो? डार्विन र वेलेस भन्ने साइन्टिस्टले दिनुभयो होइन त? मैले तिमीलाई उसमा पढाएको थिएँ त डार्विनवाला थ्योरीमा, बिर्सो? ल, अझै गर्ने हो? 6 बज्यो, साँझ गरौँला नि। ल, सेक्सन डीदेखि चाहिँ हामीहरू। ल, धेरै रहेछ यार पास्ट इयर क्वेसन त। ल बाई,